हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई तेज नेपाल अल युट्युब च्यानलमा। म देवी ठाकुरको तर्फबाट आज पनि एउटा सानो भिडियो लिएर आएको छु। तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। महत्त्वपूर्ण विषयको लागि यो सानो भिडियो लिएर आएको छु। पक्कै पनि भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोमा के छ भने हामी एमएस वर्डमा डकुमेन्टहरू बनाउँदाखेरि यो छुट्टा छुट्टै डिजाइनहरूमा कसरी राख्न सकिन्छ यो टेक्स्ट भनेर हो। यो टेक्स्ट डाइरेक्सन भन्छ यसलाई हैन। यो छुट्टा छुट्टै बक्समा छुट्टा छुट्टै तरिकाले कसरी राख्ने, कसरी सेटल गर्ने भनेर छुट्टा छुट्टै डिजाइनमा कसरी राख्ने भनेर चाहिँ हजुरहरूको माझमा यो सानो भिडियो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जतिले पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र जति पनि नयाँ हुनुहुन्छ, अहिले नयाँ भएर हेर्दै हुनुहुन्छ भिडियो भने कृपया यो तेज नेपाल अल च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने सेयर अनि कमेन्ट र लाइक गरिदिनु होला। आफूलाई मन परेको भिडियो ल्याइदिनुस्। मलाई यो गर्न इच्छा छ, मलाई यो जानेको छैन भनेर केही तपाईको मनमा त्यस्तो कुनै पनि कुराहरू छ भनेपछि जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म तपाईहरूको म्यासेजको फलोअप गर्नेछु। अहिले भने भिडियोलाई स्टार्ट गरेँ। सर्वप्रथम म यसलाई डिलिट गरिदिन्छु किनभने म यो डिजाइन बनाइसकेको छु, यो मलाई काम छैन र यो सबै डिलिट गरेर म तपाईहरूलाई जस्ताको तस्तै बनाएर देखाउनेछु। यो टेक्स्ट त फाल्नु पर्दैन, एउटा तपाईहरूलाई यो हल्का बुझ्नको लागि सजिलो होस् भनेर मात्रै हो। सर्वप्रथम त साथीहरू इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि तपाईहरूले यता देख्न सक्नुहुन्छ यो टेक्स्ट बक्स भनेर। यो टेक्स्ट बक्समा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरूलाई धेरै धेरै किसिमको यहाँ टेक्स्ट बक्सहरू ओपन हुन्छ हैन। यो तपाईहरूको आफ्नो मनले चाहेको सबै तपाईले यो जुन ल्याए पनि ल्याउन सक्नुहुन्छ। तर मैले यो फर्स्टकै क्लिक गरेँ। क्लिक गरिसकेपछि यो तलमाथि सर्दैन, सर्छ। तलमाथि यदि सरेन भने यता आएर यसमा इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोला। यो मैले यो सबै काटिदिन्छु। काट्नको लागि मैले जुन विषयलाई आज लिएको छु त्यही टाइपिङ गर्छु। टेक्स्ट डाइरेक्सन यो तपाईको रहेको छ आजको विषय। यही विषयमा चाहिँ मैले यो थरी थरी भन्नाले सबै साइडतिर कसरी घुमाउने, कसरी छुट्टा छुट्टै डिफेन्स तरिकाले राख्न सकिन्छ भनेर लिएर आएको छु। सर्वप्रथम यो तपाईले ल्याइसकेपछि, यस्तो टेक्स्ट ल्याइसकेपछि चाहिँ अब यसलाई चाहिँ अब हामीले सिधा रूपमा देख्छौँ, हामीले सिधा टाइपिङ छ हैन। यसलाई कसरी घुमाउने, कसरी छुट्टा छुट्टै दिशातिर लाने भनेर चाहिँ म तपाईहरूलाई देखाउँछु। देखाउनको लागि सर्वप्रथम त मैले एउटा टेबल ल्याउनु पर्ने हुन्छ। टेबल ल्याइसकेपछि सर्वप्रथम टेबल ल्याउनको लागि इन्सर्टमै जानु होला। इन्सर्टमा गइसकेपछि तपाईले जतिवटा तपाईको डकुमेन्ट, कति डकुमेन्ट बनाउनु पर्ने हो त्यति नै ल्याउनु होला हैन। तपाईले चाहेको तपाईको अफिस अथवा कार्यालय कुनै पनि कम्पनीमा कति कस्तो खालको तपाईले प्रोजेक्टको लागि कस्तो खालको टेबल ल्याउन चाहनुहुन्छ त्यो ल्याउन सक्नुहुन्छ। मैले सिम्पली यति नै ल्याएँ। यति नै ल्याइसकेपछि माथि तपाईले सिधा लेख्नुहुन्छ, सबैतिर लेख्नुहुन्छ। तर हामीले कतिपय टाइपिङहरू घुमाउनु पर्ने हुन्छ, यताउता छुट्टा छुट्टै दिशामा राख्नुपर्ने हुन्छ। त्यसको लागि एउटा टाइपिङ लेखेँ। यो टेक्स्ट डाइरेक्सन शब्दलाई नै मैले प्राथमिकता दिन्छु। साथीहरू यसलाई यो हामीले अब सिधा देख्छौँ हैन। सिधा देखिसकेपछि यो चाहिँ हाम्रो सिम्पली पारामा छ हैन। यसलाई कसरी घुमाउने, कसरी घुमाएर राख्ने, कसरी ठाडो तेर्सो बनाउने भनेर चाहिँ तपाईहरुको माझमा देखाउन चाहन्छु। सर्वप्रथम यो टेक्स्टलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि माउस यहीँ राखेर माउसको राइट क्लिक दबाउनु होला। त्यसपछि यता टेक्स्ट डाइरेक्सन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला।
यहाँ आइसकेपछि तपाईँहरूले देख्नुहुन्छ कुन कुन साइजमा राख्ने। सिम्पली यो हाम्रो चाहिँ सिम्पल पारामा यो माथि सेलेक्ट भइराखेको छ र तपाईँले योमा राख्ने कि यस्तोमा राख्ने कि कतातिर घुमेको राख्न चाहनुहुन्छ त्यसले चाहिँ तपाईँले चुज गर्नुहोला। चुज गरिसकेपछि यहाँ ओके थिचिदिनु होला। तपाईँको यो टेक्स्ट डिफरेन्ट भइसकेको छ, तपाईँको एकदमै छुट्टैमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईँले अलि सानो गरेर अझ माथि पनि ल्याउन सक्नुहुन्छ, किनभने यो धेरै खान्छ हैन। कुनै पनि तपाईँले कुनै पनि अफिसको लागि कुनै पनि प्रोजेक्टको लागि चाहिँ यस्तो खालको एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो भएर मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। कतिपय साथीहरूले त जानिसक्नु भएको छ हैन, तब जानिसक्नु भएको साथीहरूको लागि पनि यो फरक ढङ्गले फरक शैलीमा चाहिँ देखाउनु होला, तर मेरो यो आफ्नै शैलीमा हो भन्न चाहन्छु। त्यसपछि फेरि पनि यसैले म कपी गरिदिन्छु। कपी कन्ट्रोल सी अनि कन्ट्रोल भी पेस्ट हुन्छ। त्यसपछि फेरि अघिकै अप्सनमा जानु होला, टेक्स्ट डाइरेक्सनमा। त्यसपछि तपाईँले कस्तोमा ल्याउने, घुमेकोमा, यतातिर घुमेकोमा। अब अघि चाहिँ यतातिर यसरी घुमेर यतातिर फर्किएको छ हैन, अब यसमा चाहिँ यतातिर फर्किन्छ है साथीहरू। यो तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। जतातिर जुन दिशामा राख्यो भने हुन्छ, तपाईँले जतातिर राख्दा पनि केही फरक पर्दैन। यो चाहिँ हाम्रो सिम्पली भयो। यो चाहिँ हाम्रो सिम्पल पारामा चाहिँ यो भइहाल्यो है त साथीहरू। यसरी नै गर्नुहोला। यसलाई कलर सलरहरू दिनको लागि तपाईँले जस्तो कलर दिए पनि हुन्छ। यसको ब्याकग्राउन्ड पनि दिन्छु भन्न चाहनुहुन्छ भने ब्याकग्राउन्ड पनि दिन सक्नुहुन्छ। यो तपाईँले सबै यतैतिर मिल्नेछ हैन। तपाईँले यसलाई छुट्टै छुट्टै कलर दिएर छुट्टा छुट्टै ब्याकग्राउन्डहरू दिन्छु म भन्ने सोच्नुहुन्छ भने पनि त्यसमा तपाईँहरूमा भर पर्ने कुरा हो। जस्तो खालको दिए पनि हुन्छ, तपाईँको सो आफ्नै इच्छा अनुसार। तपाईँलाई जस्तो मन लाग्छ, तपाईँको कस्तो खालको डिजाइनमा कलर गर्न चाहनुहुन्छ त्यो सबै कलर यतैबाट मिल्नेछ। ल, यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ साथीहरू। अब यो टाइपिङको यतातिर ल्याउनको लागि सिधा टाइपिङ यतातिर टाइपिङ गर्नुभयो भने यतातिर आउँदैन। जस्तै मैले उदाहरणको लागि दिएँ, यो साइडमा राख्न चाहनुहुन्छ भनेपछि यतातिर टाइपिङ गरेर तपाईँले घुमाउन सक्नुहुन्न, किनभने यतातिर ल्याउनेको लागि फेरि इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि टेक्स्ट बक्समा जानुहोला र सिम्पली यही सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि मैले त्यही पेस्ट गरिदिएँ। पेस्ट गरिदिइसकेपछि तपाईँले फेरि सिलेक्ट गर्नुहोला। गरिसकेपछि तपाईँहरूले चाहिँ सिलेक्ट गरेर यसलाई घुमाउन सक्नुहुन्छ। यता अप्सन देखाएन, यता साथीहरू यता अप्सन नदेखायो भने यता माथितिर छ, यसमा चाहिँ जानु होला। तपाईँले कुन चाहिँमा ल्याउने भनेर सिम्पली मैले यसमा ल्याइदिएँ। यस्तोमा हामी राखिदिन्छौँ। फेरि इन्सर्टमै जानु होला, इन्सर्टमा टेक्स्ट बक्समा जानु होला, क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि यतै जानु होला। तपाईँलाई अघि यस्तोमा थियो, अहिले यस्तोमा ल्याइदिउँ। ल, ल तपाईँले यसै गरी राख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्टमा कमेन्ट गरिदिनु होला। भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला र बिन्ती बिसाउन चाहन्छु च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले मलाई अझै नयाँ नयाँ टपिकहरू ल्याउने एकदमै आशा पलाउनेछ र मन लाग्नेछ पनि भन्न चाहन्छु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। र मैले राखेको सबैभन्दा पहिला हेर्न चाहनुहुन्छ, मैले राखेको भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न चाहनुहुन्छ भने सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ। हवस् त, धन्यवाद।